त्यस्तो गरेर पनि एकजनाले 15 लाख 16 लाख पनि एउटै सटरको लागि दिएका छन्। ठेकदारलाई बनाउन सल्लाह आदेश दियो, उसले बनायो, तर यहाँ सबैजनाको सम्झौता छ नि छन त। जस्तै के भयो भन्दाखेरि यहाँ तँ कुटेको जस्तो गर, म रुएको जस्तो गर्छु भने उहाँहरूले आधा आधा बाँडे पैसा होइन, पैसा बाँडेर गोजीमा आइसकेपछि यो जनताहरूलाई चाहिँ रुवाएर यो भत्काएर गए।
यो तपाईँको यो जुन अहिले उहाँले जुन यो पुस्ता छ, यो पुस्ता चाहिँ यो ऋण तिर्न मात्रै लाग्छ। कसले बोलिदिन्छ अब गरिबको लागि? धनीलाई चाहिँ ऐन्छ चाहिन्छ, गरिबलाई ऐन्छ। भन्नु रवि लामिछानेले हामी गरिबको चाहिँ ऊ गरेको छ। या म देखाइदिउँ हजुरलाई, म उहाँ उसको ऊ हामी फुटपाथ व्यवसायको उसमा देखाइदिन्छु म त। हामी फुटपाथ व्यवसायको बारेमा कस्तो राम्रो बोलेको छ भने रवि लामिछाने यो हो नि त।
फलफुल एउटा सटरमा फलफुल त्यस्तै 4-5 लाखको। अनि त्यहाँ चाहिँ के हुन्छ भनेको थियो भने अब यो भत्किँदैन, हामीले सबै चाहिँ मिलाएको छ, भत्किँदैन, तपाईँहरू ढुक्क भएर बस्नु भनेर हिजो भन्नुभएको थियो। तर आज हाम्रो त्यहाँ सामान टन्नै थियो, अनि आज एक्कासी आएर चाहिँ यो भत्काइदिएछ सटर।
सामानमा कति
अब तपाईँको सामान त अब हामीले राखेको सामान बेच्न पाएनौँ होइन, अब त्यो सामान ओइल्यो, अब त्यो ओइलेको सामान लाँदैन, लगभग 1-1.5 लाखको नै घाटा भइगयो होइन। अनि अब जस्तै यहाँ अब डेकोरेसन यताउता गरेको अब 1-1.5 लाख नै घाटा भइगयो होइन, क्षति त अब लगभग 15-20 लाखको त भइगयो नि म्याक्सिमम्।
तपाईँहरू सम्झौता चाहिँ कोसँग गर्नुभयो? लिखित सम्झौता गर्नुभएको छ कि छैन?
सम्झौता चाहिँ अब हामीले ठेकदारसँग गरे हो, जुन यो भ्यू टावर बनाउने भेटुवाल र राजु, अब थर त थाहा भएन होइन, राजु नेवारै होला, उसँग सम्झौता भएको। र उसले के भन्नुभएको थियो भन्दाखेरि यो वडा अध्यक्ष अनि यो उपमेयर, मेयर, यो सिडिओस सबैसँग सम्झौता भएको छ होइन, तपाईँहरूले टेन्सन गर्नु पर्दैन, तपाईँहरूले पैसा दिनुहोस्, हामी तपाईँहरूलाई 3 वर्षको लागि ग्यारेन्टी दिन्छौँ भनेर चाहिँ उहाँहरूले सबै नगरपालिकाबाट दर्ता गर्नको लागि पनि एकजनाको पसलको दर्ता गर्नलाई 5,000 लाग्छ भनेर उहाँले भन्नुभएको थियो। तर उहाँले चाहिँ के गर्नुभयो रहेछ भन्दाखेरि जुन यो सबै अब मेयर, उपमेयर अनि यो नगरपालिकाको सबैजना मिलेर चाहिँ यो गरिब जनतालाई असुलेर चाहिँ उनीहरू गायब भए। जस्तै के भयो भन्दाखेरि यहाँ तँ कुटेको जस्तो गर, म रुएको जस्तो गर्छु भने उहाँहरूले आधा आधा बाँडे पैसा होइन, पैसा बाँडेर गोजीमा आइसकेपछि यो जनताहरूलाई चाहिँ रुवाएर यो भत्काएर गए।
अनि त तपाईँहरूको 3 वर्षको लागि सम्झौता भयो, अनि महिनावारी पनि पेस गर्नुपर्छ, महिनावारी पनि बुझाउनु पर्ने।
तपाईँको महिनावारीको चाहिँ के भन्नुभएको थियो भने महिनावारीको चाहिँ महिनाको 10,000 भन्नुभएको थियो होइन। अगाडिको चाहिँ अग्रिम बुकिङ भनेको त्यो एउटा सटरको 8 लाख भन्नुभएको थियो। तर जस्तै यहाँ एकजनाले सटर अब 8-9वटाले अनि उहाँले चाहिँ अब ठेकदारले 8 लाखमा दियो भने उसले 10 लाखमा दिए। त्यस्तो गरेर पनि एकजनाले 15 लाख 16 लाख पनि एउटै सटरको लागि दिएका छन्।
ठेकेदारले हेरेर फेरि क्यामेरा नि
त्यसो ठेकेदार माथि अर्को ठेकेदार, बिचौलिया माथि अर्को बिचौलिया हुँदै गयो।
अर्को ठेकेदार भयो, ठेकेदारमाथि अर्को ठेकेदार।
हजुर
दलाले।
शैक्षिक शिक्षा नै अब उनीहरूले आर्जन गर्न पाए नै भए। यो तपाईँको यो जुन अहिले उ गर्ने जुन यो पुस्ता छ, यो पुस्ताले यो ऋण तिर्न मात्रै लाग्छ। यसको लागि कसले बोलिदिने अब? सम्बन्धित निकाय कहाँ छ खोइ? कसले बोलिदिन्छ अब गरिबको लागि? धनीलाई चाहिँ ऐन छ, चाहिन्छ, गरिबलाई ऐन छ। तपाईँको अब फुटपाथमा तपाईँको हामी फुटपाथलाई हामी अवरोध नगरिकन हामीहरू व्यापार व्यवसाय गर्छौँ। हामीलाई आफ्नो गुजाराको लागि हामी रहरले होइन, बाध्यताले हो। तर त्यो नगरिकन तपाईँको चाहिँ अब त्यो हाम्रो भनौँ धनीकोले चाहिँ अब उहाँ चाहिँ 15-20 12-15 फुट चाहिँ रोड ओगटेर पार्किङ गर्दा उनीहरूलाई कानुन नलाग्ने, हामी भित्र आएर लुगी गर्दा हामीलाई कानुन लाग्ने। यो हामी गरिबलाई मात्रै उ छ।
यस्तो हुन्छ भन्ने चाहिँ थाहा थियो कि थिएन?
थिएन, यस्तो हुन्छ भने किन लगानी गर्ने? यहाँ लगानी गर्ने के त्यसै देखि देखि त्यत्रो पैसा के धेर भएको पैसाहरू हुन्छ। हामी त गरिब मान्छे हो, हामी कसैसँग नठोक्ने, न कसैसँग शोषण गर्ने, न कसैबाट चाहिँ धुतेर चोरेर ल्याएको पैसा त यहाँ हामीले त 10 धारा पसिना बगाएर हेर्नुहोस्, यी हाम्रो पसिना यस्तो छ। हामी 10 धारा पसिना बगाएर हामीले गरेको चाहिँ दुःखको हामीले उ गरेर चाहिँ त्यो पनि हामीले चाहिँ ऋणहरू एउटा चाहिँ गरेर ऋण काटेर जेठो हाम्रो जे जस्तो छ सबै चाहिँ धितो राखेर ल्याएर अब यहाँ लगानी गरियो। अब काहीँ गएर जिउ छाडिसकेपछि के गर्ने त? तपाईँको बास बिरालो र मान्छे त्यहाँभित्र छ भने बिरालो मार्न खोज्छ, त्यो बिरालोले घाँटी न्याक्छ। त्यस्तै हामीले काहीँ पनि व्यापार गर्ने ठाउँ नभएपछि अब यहाँ त अलिकति यसो अलिकति त हामीलाई उ गर्न पाइन्छ है भन्ने हिसाबले यहाँ बस्यो। अब यहाँ लगानी तपाईँको यो पर सटर बराबर लगभग 25 देखि 30 लाखसम्म छ लगानी।
कति कति लगानी लाग्यो तपाईँ? कति दिन भयो बस्नु यहाँ बसेको, सटर राखेर पसल राख्नु भएको?
हजुर होइन, म त बसेको होइन, तर यहाँको हाम्रो साथीहरूको गर्दाखेरि त्यति छ लगानी, त्यति छ यहाँ। यस्तो दर्दनाक अवस्था, अब यो मर्म कसले बुझ्दिने? गरिबको लागि बोल्ने को छ? अघि रवि लामिछाने जान भन्नु, रवि लामिछानेले हामी गरिबको चाहिँ उ गरेको छ। या म देखाइदिउँ हजुरलाई, म उहाँ उसको हो, हामी फुटपाथ व्यवसायको उसमा देखाइदिन्छु म तपाईँलाई। हेर्नुहोस् यहाँ तपाईँ, मैले उ गरेको छु। हामी फुटपाथ व्यवसायको बारेमा कस्तो राम्रो बोलेको छ भने रवि लामिछाने यो हो नि त। तपाईँहरूले सरकारको भन्दा नि हामी जनताको पक्षमा चाहिँ तपाईँहरूले आवाज उठाइदिनुपर्छ क्या। यो हाम्रो चाहिँ माग हो क्या। जनता बेगर सरकारहरू चल्दैन, बुझ्नुभयो? जनता बेगर सरकार चल्दैन, तर सरकारको भन्दा पनि हामी बोल्न नसक्ने, हामी गरिबको चाहिँ आवाज तपाईँहरूले उठाइदिनु भने तपाईँहरूलाई एउटा किनभने धर्म पनि मिल्छ यो।
होइन, अब महानगरको नै ठुलो मान्छे आएर यहाँ नापजाँच गरिसकेपछि त त्यो त प्रमाण भइगयो नि। तपाईँको सबै पल्लो छेउदेखि पल्लो छेउसम्म नापिसकेपछि नि ठेकदार सबै बसेर नापिसकेपछि त्यो प्रमाण हुँदैन, त्यो हो नि त। तपाईँको नगरपालिकाको चाहिँ सबै मान्छे ल्याएर चाहिँ तपाईँको यो चाहिँ नापजाँच गरिसकेपछि चाहिँ तपाईँको त्योभन्दा ठुलो प्रमाण चाहिँ के चाहियो भन्नुहोस् त?
भनेको उनीहरूको मिलोमतोमा हामीलाई राख्नु दिएको हो भन्ने कुरा तपाईँको।
मिलो महत्त्व नै ठेकदारको मात्रै गल्ती भन नि त यहाँ होइन। ठेकदारलाई बनाउन सल्लाह आदेश दियो, उसले बनायो, तर यहाँ सबैजनाको सम्झौता छ नि छन त होइन र?